हेलो नमस्ते सबैलाई, मेरो भ्लगमा स्वागत छ। फाइनली टक्क म ठमेलमा केटाहरूले कुरिरहेको छ। म चाहिँ लगभग आधी घन्टा जस्तो भइसक्यो यहाँ कफी खाएर टक्क बसिरहेको। फाइनली कस्तो हुन्छ हेरेर इन्जोय गरिदिनुहोस् होला। त्यो
यस्तरी
टक्क फाइनली हामी चाहिँ बतासे डाँडा आइपुग्यो। अब यहाँ ब्रो हुनुहुन्छ। ल ब्रो कङ्ग्रेचुलेसन, साइकल लिनुभएको छ ब्रोले चाहिँ।
ल धन्यवाद।
ट्रेकको कुन रे ब्रो यो?
यो फ्युल X5 भन्ने यो सेकेन्ड ह्यान्डै ल्याएको, खासै महँगो साइकल चाहिँ होइन।
फ्युल X5 भन्ने लिनुभएको छ ब्रोले। अम्बो बवाल छ यो सस्पेन्सन यस्तो छ यार। अनि
ठिक छ, यो मेरो भन्दा पनि तपाईँको दामी छ साइकल।
ल आज होइन ब्रोकै खतरा छ। 29 कहाँ अनि मेरो 27 कहाँ, कुद्दै कुद्दैन।
बतासे डाँडा कहाँदेखि आउनुभयो त ल त्यो भन्नु नि।
म पनि टक्क होइन त 29 अब लिन्छु, लिने भनेर विचार गरिरहेको छ। त्यही हो।
मुलेट बनाइ नि हुन्छ तपाईँको,
अब मेरो चाहिँ अलिक पुरानो भइसकेको छ साइकल चाहिँ, अब नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। अब 1-2 वर्ष चाहिँ मैले यही चलाउँछु होला सायद। मेरो चाहिँ यस्तो भयो यार, मैले ह्यान्डल काटिदिएको कस्तो कम्फर्टेबलै लागिरहेको छैन क्या।
छोटो भएको छ है,
हल्का छोटो भएको छ, 2 इन्ची जस्तो घटाइदिएको थियो। त्यही हो।
छोटो भयो है,
अझ कस्तो हान्नुपर्छ ब्रो ट्रेल? बवाल हान्नुपर्छ ल।
दामी हान्नु ए
ल हेरेर इन्जोय गरिदिनुहोस् होला। त्यही हो। टक्क पाराले अब पाइप रहेछ यहाँ चाहिँ। ओए के उड्यो यार यो कुखुरा उड्यो कि? हानम ब्रो हानम।
दामी त होइन नि,
यो पाइपमा चाहिँ फेरि चिप्लिहाल्छ है।
झन् चिप्लिन्छ नि, कुखुराको सातो गयो नि,
कुखुराको सातो गयो ब्रो।
भटक्ने रहेछ है, पाइप रहेछ क्या।
ल हानम ब्रो। पाइपमा चाहिँ फेरि हामी अलि डराउनै पर्छ।
हो नि,
मजाको रहेछ है भर्याङ पनि, बतासे डाँडाको भर्याङ यो चाहिँ। हब साउन्ड चाहिँ राम्रै छ। पेल्नुपर्छ यस्तोमा चाहिँ टक्क लगाएर। पुरै अफ रहेछ है।
पुरै अरू भन्नुपर्छ। यहाँबाट अर्को माथिपट्टिको ट्रेल हाल्छ नि, सानो छोटो छ क्या, त्यो हानेर अनि मनको हान्ने।
ओए म्यानल जान्छ। ओए म्यानल, ओ दामी दामी ज्यात्रो, क्या मजा आयो यार। माथि होइन ब्रो, अब हल्का क्ल्याम आयो। अब के हो ब्रो बाटो? ल ब्रो ल, अब सिङ्गल ट्र्याक सुरु हाम्रो चाहिँ टक्क पाराले। ओए ओ कालो पो रहेछ है।
हो, देख्न सक्नुहुन्छ साइकल बवाल छ ब्रोको। कताबाट हो?
कस्तो फ्याले हेर्नु, स्वाटो फ्याले।
हो, आज ब्रोले कडा हान्नेवालामा छ। यतै रहेछ नि त यार तल है, यही होइन र? ल ब्रो हान्नुहोस् ल। हामी त फाइनल्ली डाँडै डाँडा आइपुग्यो। सिसै सिसा रहेछ यार। ओए
यहाँबाट झरौँ भनेर गरेर नसकेँ मैले अस्ति।
पहिला ब्रो पाखा कता कता ट्रेलहरू त, तर यतैतिर कुदिराख्नु पर्यो। ओए मिठो बतासे डाँडाको पनि मिठो रहेछ है ट्रेल चाहिँ। ओए फाइनली हाम्रो टक्क अब मङ्की ट्रेल सुरु हुन लाग्यो। छोटो मिठो
कतिको चिप्लो छ है,
चिप्लो चाहिँ होला, अलिक डाउनै गर्नु पर्यो हो।
घटाउँदैन अग्लो छ,
अनि
6 फिटे ल्याएर यो अनि भयो नि गाह्रो छ मान्छे।
ल ब्रो ल बिस्तारै है ब्रो, कतिको चिप्लो छ, चिप्लो त हुन नपर्ने हो, फेरि राति पानी परेको छ कि है। ब्रोलाई फलो गर्छु म, कतापट्टि हो। चिप्लो रहेछ है ब्रो, हल्का सल्लाहको पात भएर हो होइन र? अँ मिठो, अँ टर्निङ दामी रहेछ नि त यार। के यहाँ जम हो?
हान्ने हो तपाईँ
अह अहिले ट्राई नगरौँ।
है? झुक्क्यो नि यता कि उता भयो?
झुक्क्यो ब्रो झुक्क्यो।
भाइ
अँ दामी। पहिला चाहिँ यहाँ जम सेक्सनहरू थियो, अहिले चाहिँ कस्तो छ को नि, जमै रहेछ। सल्लाहको पात यतै होला ब्रो।
है,
अँ यही हो। किन अझ डर लागिरहेको छ मलाई? सल्लाहको पात देखेर हो कि? ब्रो ओइ ओइ बिस्तारै ब्रो।
ए लामो ह्यान्डल हुँदै देखाएको देख्ने हो।
हो चिप्लो हुन्छ कि फेरि है यो पात चाहिँ,
ठोक्नै लाग्ने रहेछ।
ख्यार ल्याममै जान्छ फेरि यस्तोमा चाहिँ। मजा त मजै आउने रहेछ छोटो ह्यान्डलमा पनि। ओइ मिठो नाइस। दामी गाडी आइरहेको रहेछ। कस्तो मजा आयो ब्रो है।
मैले बुवा लाग्यो नि मलाई त।
हो र? हट।
छोराले यता अगाडि टायरले उचित।
कस्तो भयो ब्रो है? बवाल मजा आयो यार। ए यस्तो गाडीहरू आउँछ। टक्क पाराले हामी बतासे डाँडाको ओह्रालो स्याट पारेर ब्रोलाई म यहाँ मजा आयो। आज ब्रोले विधि हान्दैछ यता म्यानर टक्क पाराले। म पनि उयो हानेर हेरिदिउँ न त। ओइ गएन त, के हो यार, अब चाहिँ जान्छ। दुईजनाको उइली। ओ बवाल मजा आयो। कस्तो कुकुरको ग्याङ है यहाँ त है। ओए मिठो। कता ए यहीँबाट छिर्न मिल्ने रहेछ नि त। स्पिड ब्रेकर। बवाल मजा आयो है। ब्रोको यो चाहिँ रिकन्डिसन टक्क हाम्रो सरोज ब्रोको। सबैजना आउनु पऱ्यो बाइक लिनलाई। त्यही हो, दुईवटा छ ब्रोको चाहिँ, यतापट्टि पनि हो, यो पनि हो। यहाँ चाहिँ स्कुटरै स्कुटर छ, उता चाहिँ फेरि बाइकै बाइक छ। केटाहरू आउनु पऱ्यो। यो नयाँ बजार होइन ब्रो?
नयाँ बजार।
ल नयाँ बजारको रिकन्डिसनमा टक्क अब भिजिट गर्नु पऱ्यो। त्यही हो, बुलेटदेखि सबै एफजेड स्कुटर सबै छ।